पछिल्लो 24 घण्टामा नेपालमा 3517 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जनाको मृत्यु। गएको यो दशैंमा 80 करोडका खसीबोका र च्यांग्रा खपत। राष्ट्रिय फुटबल टोलीका 4 खेलाडीलाई पनि कोरोना संक्रमण पुष्टि। फिरन्ते जाति राउटे समुदायले मासिक अब थप २ हजार रुपैयाँ पनि भत्ता पाउने, कहाँ कहाको राउटेले पाउने भए त? सबै जानकारी। सशस्त्र प्रहरीले बिहिबार राति सीमा क्षेत्रबाट रु 6,93,000 मूल्य बराबरको 12 कार्टुन चुरोट बरामद गर्यो। कुन ठाउँमा बरामद भयो त? आजकै भिडियोमा। काठमाडौँमा आलुको भाउ फेरी बढ्यो, कति रुपियाँ केजी त? सबै जानकारी आजकै भिडियोमा। दसैंको टीका नसकिँदै फेरि भारत जानेको लर्को, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गोंगबुको आकाशेपुल भत्कियो, किन भत्काइयो त? आजकै भिडियोमा। २०६४ सालमा सकिने मेलम्ची खानेपानी काठमाडौँ पुग्न फेरि अर्को दशैंसम्म कुर्नुपर्ने भयो, आखिर किन एक वर्ष थपियो? आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा नेपालमा 3517 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,909 जनाको PCR परीक्षण गर्दा 3517 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेहरूको संख्या 1,68,235 पुगेको छ। मन्त्रालयका अनुसार आज 4,096 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना जित्नेको संख्या 1,28,958 पुगेको छ। यो कुल संक्रमितहरूको 76.7% हो। 24 घण्टामा थप 16 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाको कारणले मृत्यु हुनेको संख्या 920 पुगिसकेको छ। मन्त्रालयका अनुसार अहिले सक्रिय संक्रमितको संख्या 38,357 जना रहेका छन्। उपत्यकामा 24 घण्टामा पुरुष 1107 र महिला 781 गरेर 1888 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1888 जना कोरोना भाइरसका कारण संक्रमित भएका छन्। 781 महिला र 1107 पुरुष गरी 1888 जनामा संक्रमण देखिएको मन्त्रालय प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। त्यसैगरी अब खसी बोका सम्बन्धी जानकारी। यस वर्षको दशैंका बेला उपत्यकामा 79 करोड 64 लाख रुपियाँ भन्दा बढीका खसी बोका तथा च्यांग्रा खपत भएका छन्। दशैंमा कलङ्की खसी बजारबाट मात्र 35,000 खसी बोका बिक्री भएको चौपाया व्यवसायी संघ कलङ्कीले जानकारी दिएको छ। एउटै खसी बोका 28 देखि 30 किलोसम्मका थिए। खसी बोकाको मूल्य सुरुमा प्रति किलो 650 रुपियाँ रहे पनि अन्तिममा 800 रुपियाँसम्ममा बिक्री भएको संघले जनाएको छ। प्रति किलो औसत 700 रुपियाँले हिसाब गर्दा कलङ्कीबाट मात्रै 68 करोड 60 लाख रुपियाँ बराबरको खसी बोका बिक्री भएको छ। कलङ्की बाहेक अन्य ठाउँबाट पनि छुटपुट रूपमा खसी बोका बिक्री गरिन्छ। कलङ्कीबाट मात्रै 2500वटा च्यांग्रा बिक्री भएको संघका निवर्तमान अध्यक्ष दीपक थापाले जानकारी दिए। च्यांग्रा औसतमा 35 किलोका थिए। प्रति किलो 1000 रुपियाँका दरले 8 करोड 75 लाख रुपियाँको च्यांग्रा बिक्री भएको उनले बताए। यसपालि पनि गत वर्ष सरह 50 देखि 55 हजार खसी बोका बिक्री गर्ने योजना बनाएका थियौं, तर कोभिड-19 का महामारीका कारण व्यवसायी डराए। दशैंमा 35,000 मात्रै बिक्री भए, थापाले भने। कार्तिक 7 र 8 मा अभाव जस्तै भयो। खसी बोका नहुँदा मूल्य किलोकै 800 रुपियाँसम्म पुग्यो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने तातोपानी नाका बन्द हुँदा चीनबाट च्यांग्रा आयात हुन सकेन। पर्याप्त आयात नहुँदा च्यांग्राको मूल्य किलोमै 300 रुपियाँ भन्दा बढेको संघले जनाएको छ। गत वर्ष 7,000 आयात भयो, मूल्य प्रति किलो 700 रुपियाँ थियो। थापाले भने यसपालि मुस्ताङबाट 2500वटा मात्रै च्यांग्रा आए, प्राप्त नहुँदा मूल्य किलोकै 1000 सम्म पुग्यो। त्यसैगरी अब खेलकुद सम्बन्धी जानकारी। नेपाली राष्ट्रिय फुटबल टोलीका 4 खेलाडी कोरोना भाइरसबाट संक्रमित भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबारदेखि प्रशिक्षणमा बोलाएका 34 खेलाडी मध्ये 4 जना कोरोनाबाट संक्रमित भएको जनाएको छ। कोरोना देखिएका चारै खेलाडी सेल्फ आइसोलेसनमा बसेका छन्। नेपालले बंगलादेशसितको मैत्रीपूर्ण खेलका लागि बिहिबारदेखि प्रशिक्षण सुरु गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुरु भएको प्रशिक्षणमा 30 खेलाडी उपस्थित भएका थिए। नेपालले बंगलादेशसहित ढाका स्थित बंगबन्धु रंगशालामा पहिलो मैत्रीपूर्ण खेल यही कार्तिक 28 गते तथा दोस्रो मैत्रीपूर्ण खेल आगामी मङ्सिर 2 गते खेल्ने तय भएको एन्फाले जनाएको छ। एन्फाले खेलाडीलाई त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा राखेको छ। प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई अनुमति दिएको हो। नेपालले बालगोपाल महर्जनको नेतृत्वमा तयारी सुरु गरेको छ। मुख्य प्रशिक्षक योहान कालिन स्विडेनमा रहेकाले एन्फाले महर्जनलाई टिम हेर्ने जिम्मेवारी दिएको हो। टोलीको सहायक प्रशिक्षणमा किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षणमा विकास मल्ल रहेका छन्। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दर्शकवृन्द, अबको पालोमा राउटेको प्रसङ्ग। लोपोन्मुख फिरन्ते जाति राउटे समुदायले २,००० रुपैयाँ भत्ता पाउने भएका छन्। सुर्खेतको चिङ्गाड गाउँपालिका 4 मा बसोबास गर्दै आएका राउटे समुदायको बस्तीमा पुगेका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले राउटे समुदायका नागरिकहरूलाई मासिक २,००० रुपैयाँ भत्ता प्रदान गर्ने घोषणा गरेका हुन्। सामाजिक विकास मन्त्री दल राउत, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री विमला केसी, गुराँस गाउँपालिकाका अध्यक्ष खेमराम ओली सहित बस्तीमा पुगेका मुख्यमन्त्री शाहीले यस्तो घोषणा गरेका हुन्। कर्णालीका गहनाको रूपमा रहेको राउटे समुदायका नागरिकहरूले सङ्घीय सरकार मार्फत लोपोन्मुख जाति अन्तर्गत मासिक ३,००० रुपैयाँ सामाजिक सुरक्षा भत्ता पाउँदछन्। राउटे समुदायका नागरिकलाई सङ्घीय सरकारले प्रदान गर्दै आएको ३,००० सँगै कर्णाली प्रदेश सरकार मार्फत थप २,००० रुपैयाँ भत्ता प्रदान गर्न लागि हो। अबदेखि राउटेले मासिक रुपैयाँ ५,००० रुपैयाँका दरले पाउनेछन्। मुख्यमन्त्री शाहीले प्रदेश सरकारले दिने थप २,००० भत्ता मदिरा सेवनमा खर्च नगर्न राउटे समुदायलाई आग्रह समेत गरेका छन्। सरकारले दिने भत्ता कपडा किन्न र पोषणयुक्त खाना किन्न मात्रै खर्च गर्नुहोस्, मुख्यमन्त्री शाहीले भने। मुख्यमन्त्री शाहीले राउटे समुदायका नागरिकहरू बिरामी पर्दा प्रदेश सरकारले निशुल्क उपचार गर्ने समेत घोषणा गरेका छन्। समुदायमा स्वास्थ्यकर्मी खटाउँदछौँ, तपाईहरू एकै ठाउँमा बसे प्रदेश सरकारले घर बनाइदिन्छ, एकै ठाउँमा बसेर काठका सामग्री निर्माण गर्नुहोस्, मुख्यमन्त्री शाहीले भने। मुख्यमन्त्री शाहीले समुदायका नागरिकहरूलाई पढाइमा ध्यान दिन समेत आग्रह गरेका छन्। मुख्यमन्त्री शाहीले अघिल्लो वर्ष राउटे समुदायले वृक्षारोपण गरेको क्षेत्रलाई राउटे बाटिका बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसैगरी सशस्त्र प्रहरीले बिहिबार राति सीमा क्षेत्रबाट रु 6,93,000 बराबरको 12 कार्टुन चुरोट बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 शैलेश्वरी कञ्चनपुरका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एरका अनुसार भीमदत्त नगरपालिका 9 खल्ला मछेट्टी टुडीखेलको पश्चिमतिर महाकाली नदीको किनारमा नेपालबाट भन्सार छली गए रातिको समयमा भारततर्फ पैठारी गरिरहेको अवस्थामा चुरोट 12 कार्टुन बरामद गरिएको छ। यसैगरी बेलौरी नगरपालिका 8 दिपघाट, भीमदत्त नगरपालिका 9 मटैयानाथ लगायतका क्षेत्रबाट अवैध रूपमा भन्सार छली गरेर ल्याइएको माछा, बिना नम्बरको मोटरसाइकल, सुर्ती, बिडी लगायत पनि बरामद गरिएको छ। दर्शकवृन्द, अब त्यसैगरी तरकारी सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकामा आलुको मूल्य उपद्रो बढेको छ। थोक बजारमा 64 देखि 100 रुपैयाँसम्म कारोबार भइरहेको आलुको मूल्य खुद्रामा भने 150 रुपैयाँसम्म पुर्याइएको छ। व्यवसायीका अनुसार बजारमा माग बढे बमोजिम आलु उपलब्ध छैन। त्यसमाथि खुद्रा पसलेले मनपरी मूल्य गर्दा उपभोक्ताहरू मारमा परेको होलसेल व्यवसायीहरूको दावी छ। कालीमाटी फलफुल तथा तरकारी बजारले शुक्रबारका लागि तोकेको मूल्य अनुसार रातो आलुको अधिकतम थोक मूल्य 100, भारतीय आलुको 66 र नेपाली सेतो आलुको प्रति किलो मूल्य रु 85 रुपैयाँ छ। तर खुद्रामा भने प्रति किलो 150 रुपैयाँसम्ममा आलु बिक्री गरिएको गुनासो उपभोक्ताले गरेका छन्। नेपालमा आलु खेती कम हुन थालेको र बेमौसमीका कारण भारतबाट आलु आउन छाडेकाले बजारमा आलुको मूल्य बढेको कालीमाटीका आलु व्यापारी बलराम भट्टराईले बताउँछन्। अहिले आलुको स्टोर सिजन हो। कोल्ड स्टोरबाट ल्याइने आलुको मूल्य महँगो भएको छ। कम उत्पादनमा भएका कारण भारतबाट पनि नेपालतर्फ आलु आउन नसक्दा मूल्य बढ्यो, भट्टराईले भने। व्यवसायीका अनुसार वर्षायाममा बजारमा आउने मुडे र पालुङको सिजन सकिएर अहिले आलुको कोल्ड स्टोर सिजन चलिरहेको छ। अबको केही दिनमा काठमाडौँका लागि काभ्रेको नालाबाट नयाँ आलु आउँछ। त्यो आलु सकिने बित्तिकै काठमाडौँका लागि पनौती र साखु र केही मात्रामा त्रिशुलीबाट नयाँ आलु भित्रन थाल्ने व्यवसायी भट्टराईले बताउँछन्। त्यो आलु पुस अन्तिम सातासम्म पुग्ने र त्यसपछि पाँचखालबाट काठमाडौँका लागि आलु आउँछ। आलुको मूल्य होलसेलमै 120 रुपियाँसम्म पुगेको थियो। अब नयाँ आलु आएर मूल्य घटाउन सघाउ पुग्छ, मल्लिकले भने। खुद्रा पसलेले पुरानो आलु प्रति किलो 65 देखि 70 र नयाँ आलु 100 रुपियाँसम्ममा बिक्री गर्न सक्ने उनी बताउँछन्। उपभोक्ताले 150 रुपियाँसम्म लिएको गुनासो हामीले सुनेका छौँ। खुद्रामा त्यति महँगो हुनु नपर्ने हो। दर्शकवृन्द, आलुको भाउ तपाईँको गाउँठाउँ अनि सहरमा कति छ त? कमेन्ट गर्न नछुटाउनुहोस् है त। दर्शकवृन्द, अब त्यसै गरी विडम्बनाको प्रसङ्ग। दशैंको टीका थापेर डोटीको पूर्वी चौकी गैरा गाउँका किसन विक लालाबालासहित भारत महाराष्ट्र स्थित बलौरीतर्फ लागे। उनी बिहिबार धनगढीको त्रिनगर गौरीफन्चा नाकामा कामका लागि भारत जानेको लर्कोमा एक घण्टाभन्दा बढी समयदेखि सीमा पार गर्न पालो कुरिरहेका थिए। भारत जान धनगढीको त्रिनगर भन्सार नाकामा लाम लागेका नेपाली बिहिबार मात्र झण्डै 1800 जना भारत गएका छन्। कोरोना महामारीको डरले जन्मथलो फर्केका किसन फेरि कर्मथलोमा फर्कनु बाध्यता भएको बताउँदछन्। आफ्नो बारीको उत्पादनले खान पुग्दैन, नेपालमा रोजगारी पनि छैन। उनले भने, कामका लागि भारत बस्नु हाम्रो लागि बाध्यता हो। 15 वर्षदेखि बरौलीमा सुरक्षा गार्डको काम गर्दै आएका किसनको परिवार पनि सँगै बस्दै आएको छ। अरू दशैं मनाउन असोजमा घर आउने गरेका किसन तिहारपछि फर्कन्थे। यो वर्ष भने कोरोना संक्रमणबाट बच्न गत असारमै घर आएका थिए। कोरोनाको डर अब यहाँ पनि उत्तिकै छ, उनले भने। आफ्नो सुरक्षामा ध्यान पुर्याएर कर्मथलोमै जानु उचित ठानेर फर्कन लागेका हुँ, उनले भने। भारतमा कमाएको पैसाले घरमा बस्नेहरूको गुजारा चल्ने गरेको उनले बताए। आमा, बुवा, दाजुभाइ, बहिनी लगायत 11 जनाको परिवारको मियो हुनु उनी। उनीहरू मेरै कमाइको भरोसामा बाँचिरहेका छन्, उनले भने। आफूले भारतमा कमाएको पैसाले जहान परिवारको घर खर्च चल्छ। उनीसँगै गाउँका 17 जना बरौली, मुम्बई लगायतका भारतीय सहरमा जाँदैछन्। उनीहरू बुधबार घरबाट निस्केका हुन्। सरकारले रोजगारी गुमाएर घर फर्केकाहरूलाई लक्षित गरी विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको दावी गरे पनि कोरोना कहरबीच विदेशीका युवाले भने कुनै जानकारी समेत नपाएको उनले गुनासा गरेका छन्। दर्शकवृन्द, यो विडम्बनाको प्रसङ्ग तपाईँले सुनिसके पश्चात तपाईँलाई कस्तो लाग्यो? नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अनिवार्य कमेन्ट गर्न नछुटाउनुहोस् है त।